यहाँ के समस्या छ त भन्दाखेरि आज विकासले नयाँ गति, यो गणतन्त्रपछि पनि गति नलिनुको पछाडिको कारण के हो त भन्दाखेरि हाम्रो यो प्रणाली, जो राज्य प्रणालीको कुरा गरेका छौँ, जो राजनीतिक प्रणालीको कुरा, त्यो प्रणाली अनुरूपको संविधानमा लेखिएको कुरा के हो भन्दा एउटाले एउटा कुरा भनिरहेछ, अर्कोले अर्को कुरा भनिरहेछ। कसरी हुनसक्छ सामाजिक न्याय, कसरी सकिन्छ मौलिक अधिकारलाई मतलब परिपूर्ति गर्न भन्ने प्रश्नमा राजनैतिक दलहरूका आधारभूत एकरूपता चाहिन्छ। आधारभूत, सबै सैद्धान्तिक कुरा मात्रै होइन, आधारभूत एकरूपताको आवश्यकता छ। समाजवाद उन्मुख अर्थतन्त्र भनेको के हो ल? समाजवाद उन्मुख पनि अहिले नभनौँ, समावेशी लोकतन्त्रभित्रको समावेशी विकास के हो, समानुपातिक वितरण प्रणाली के हो, सामाजिक न्यायमा आधारित वितरण प्रणाली के हो, गरिब तल्लो वर्गका जनताको जीवन स्तरलाई उकास्ने के कुरा हो भन्ने कुराको र हामीसित भएको श्रम स्रोतलाई पुँजीमा बदल्नका लागि त्यसको स्वामित्वको प्रश्न, त्यसको उपयोगको प्रश्न, त्यसको परिचालनको प्रश्नमा आधारभूत रूपमा एकरूपता नहुनुको पछाडिको कारणले गर्दाखेरि आज विकासले गति लिन नसकेको कुरा हो। त्यसकारणले यो बहसले के त्यो त्यतातिर लैजान सक्छ? यसमा सबै कोण, सबै पक्षहरूका अर्थशास्त्रीहरूलाई तपाईँहरू सहभागी बनाउन सक्नुहुन्छ र त्यो बहसबाट एउटा नयाँ निष्कर्ष, एउटा आधारभूत कुरा यति हो, यतिसम्ममा हाम्रो सहमति हुन्छ है भन्ने ठाउँमा ल्याइ पुर्यायो भने त्यसको आधारमा सरकारले बनाउने नीति कार्यक्रमहरू राजनीतिक पार्टीहरूका न्यूनतम समानताका आधारमा बनाउने कार्यक्रम र त्यसपछि त्यसलाई कार्यान्वयन गर्नका लागि सबैको प्रतिबद्धताको आज खाँचो छ। अर्को भाषा भन्दाखेरि त्यो खालको एउटा आर्थिक विकासका लागि राष्ट्रिय सहमतितिर हामी अगाडि जानुपर्छ, त्यो आजको आवश्यकता हो भन्ने कुरा म राख्न चाहन्छु। अब हामीसँग पर्याप्त मात्रामा स्रोतहरू नभएको होइन, श्रम त हामीसित विश्वका धेरै देश बनाउँदै हिँडेका छन्, तर त्यसको सही प्रयोग र व्यवस्थापनको हाम्रो समस्या हो। त्यो व्यवस्थापकीय क्षमता राजनैतिक क्षेत्रकै हो मुख्यतः। पहिलो कुरा राजनैतिक क्षेत्रमै त्यो व्यवस्थापकीय कला क्षमता नहुनुको कारणले सम्भावना हुँदाहुँदै त्यसलाई सम्भावनालाई अगाडि बढाउन सक्ने हाम्रो क्षमताको समस्या हो। त्यो क्षमताको वृद्धि आज पहिला छ। त्यो भनेको संस्थाहरूको निर्माण गर्ने सुदृढ संस्थाहरूको आवश्यकता छ। आज राजनैतिक पार्टीहरू आफैमा संस्था हुन्, सरकार आफैमा संस्था हो। हाम्रो ब्युरोक्रेसी जो थायी संस्थाको रूपमा त्यो संस्था आजको आवश्यकता अनुसार यो राजनैतिक क्षेत्र र ब्युरोक्रेसीको प्रवृत्ति बदलिने कुरा नै मुख्य कुरा हो। त्यतातिर हामीले जानुपर्छ र यसको लागि कसरी बदलिन्छ त भन्दा नीति निर्माणमा कार्यक्रम तयार गर्दा, त्यसलाई कार्यान्वयन गर्दा र त्यसको प्रतिफल प्राप्त गर्दा जनताको सहभागिताको सुनिश्चितता गर्नुपर्छ।